सिरहा जिल्लाका सुनचाँदी व्यवसायीहरुले नयाँ कर नीतिको विरोध गर्दै प्रशासनलाई ज्ञापन सहित पसलको साँचो बुझाएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा सुन, चाँदी तथा हिरा पत्थरका गहना व्यवसायमा नयाँ कर नीति लागू गर्न लागेपछि सिराहाका सुनचाँदी व्यवसायीहरू आन्दोलित हुँदै साँचो बुझाएका हुन्। सुनचाँदी पसल बन्द गरी व्यवसायीहरूले बिहिबार जिल्ला प्रशासन कार्यालय मार्फत संयुक्त ज्ञापन पत्र बुझाउँदै तत्काल कर पुनर्विचार गर्न सरकारसँग माग गरेका छन्। सिरहा सुनचाँदी व्यवसायी संघको अगुवाईमा जिल्लाभरिका सुनचाँदी व्यवसायीहरूले आफूहरूको व्यवसायलाई धरायसी बनाउने गरी सरकारले सुनमा लगाएको विलासी कर तथा हिरामा लगाएको 13% भ्याट खारेज गर्न माग गरेका छन्। 10 लाख भन्दा बढी मूल्यका गहनामा 13% मूल्य अभिवृद्धि कर अनिवार्य रूपमा लगाउने निर्णयबाट बजारमा गम्भीर असर पर्ने उनीहरूको चिन्ता रहेको छ। नयाँ कर नीतिबाट मध्यम वर्गीय ग्राहकहरूको पहुँचभन्दा बाहिर गहना पर्ने र सम्पूर्ण व्यवसाय नै संकटमा पर्न सक्ने व्यवसायीहरूको गुनासो रहेको छ। सुन चाँदीका गहना नेपाली समाजमा धार्मिक, सांस्कृतिक तथा परम्परागत दृष्टिले अत्यन्त महत्वपूर्ण रहेको र विवाह, पूजा, संस्कार लगायतका उपयोग गर्दै आएकोले पनि उपभोक्तालाई असर हुने व्यवसायीहरूले बताएका छन्। सुनचाँदी व्यवसायीहरूमाथि विभिन्न बहानामा सरकारले दमन गर्दै आइरहेकाले व्यवसायीहरू आन्दोलनमा उत्रन बाध्य भएको सिरहा सुनचाँदी व्यवसाय व्यापार संघको महासचिव शत्रुघ्न प्रसाद शाहले बताएका छन्। सरकारले आगामी बजेट मार्फत सुनमा विलासिता कर लगाएको र सुनमा गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा 13% भ्याट लगाएको छ। शाहले भनेका छन्, सुन चाँदी गरगहना नेपालमा विलासिताको वस्तु होइनन्। जन्मदेखि मृत्युसम्म कुनै न कुनै रूपमा आफ्नो गच्छे अनुसार उपभोग गरिने संस्कृति, परम्परा र सामाजिक रीतिरिवाजको अभिन्न हिस्सा हुन्। त्यसैले सरकारले यस प्रकारको नीतिप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। सिरहा सुनचाँदी व्यवसायी संघ, सिरहा सुनचाँदी व्यापार संघले संयुक्त रूपमा बुझाएको ज्ञापन पत्रमा व्यवसायलाई धरायसी बनाउने गरी सरकारले सुनमा लगाएको विलासी कर तथा हिरामा लगाएको 13% भ्याट हटाउन सिरहा सुनचाँदी व्यवसायी संघको उपाध्यक्ष देवकृष्ण शाहले माग गरेका छन्।